होम सेन्टर राख्छु, यो के धाक देखाएको? होम सेन्टर राख्छु भन्नुको मतलब के हो भनेपछि तिमीहरूको आफ्नै होम सेन्टर हुन्छ, चोर्न पाउँछौ टाइपले भन्न खोज्नु भएको उहाँहरूले। घोसखुरी मान्छेहरूले यस्तै शब्द वर्ड युज गर्छ क्या, सहजीकरण। हामीलाई थाहा भइसक्यो सहजीकरण भनेको के हो, खुलाउन नखोजेर मात्रै हो के, उहाँकै बेइज्जत नहोस् भनेर। अनि उहाँले के भनेको कि होम सेन्टर राखिदिन्छौँ, के फाइदा हामीलाई होम सेन्टर राख्दा? इक्जाम त इक्जाम नि, हाम्रो लागि त पेपर त त्यति नै हार्ड हुन्छ नि, इजी आउने हो र के हामीलाई त्यहीबाट दिएको इक्जाम पेपर दिने हो र हामीलाई?
उहाँले अस्तिदेखि एउटा वर्ड युज गरिरहनु भएको थियो कि अस्तिको बैठकदेखि नै सहजीकरण गर्छौँ, सहजीकरण गर्छौँ, होइन हामी अस्तिदेखि गइरहेको होइन। उहाँहरूले हामी सहजीकरण भनेर चाहिँ के, उहाँहरूले आज एक्जाम, अब भोलि एक्जाम, आज पेपर लिक गरिदिने त होला होइन होला सहजीकरण भनेर।
हामीलाई सहजीकरण चाहिँदैन, उहाँको त्यो दान पनि चाहिँदैन। हामीले आफ्नो मेहनत गरेर इक्जाम दिएकै हो, त्यो रिइक्जाम हुनु भएन, सकियो।
7 गतेबाट फेरि आन्दोलन छ होइन, हाम्रो इक्जाम छ 6 गतेबाट, फेरि पेपर जल्न सक्दैन भन्ने छैन नि त। फेरि पेपर जल्यो भने त्यसको लापरवाही, अनि जिन्दगीभरि हामी एक्जाम दिने हिँड्ने, एक्जाम दिने हिँड्ने हुन्छ, हुन सक्दैन नि त।
अस्ति त हामी आउँदाखेरि अब त्यो नेविसको हुन्छ नि वा कुन कुन पार्टीको मान्छे आएर भित्र हामीलाई त्यो झगडा गरिरहेको थियो। मैले एपिएफको जिम्मामा पनि दिएको थिएँ त्यो उनीहरूलाई।
यहाँबाट देखिन्छ क्या त्यो कुर्सीमा हेर्नु होइन, यहाँबाट देखिन्छ कुर्सीमा फन्न घुमेर बस्नु भएको उहाँहरू, त्यहाँ टाइपिङ गर्छु, त्यहाँ फन्न घुमेर बसेको। त्यहाँ एउटा म्याम हुन्थ्यो, चटपटेको लागि सामान बाहर लिएर जानुभएको, चटपटेको लागि विद्यार्थीलाई धरनामा छ, उनीहरूलाई कुर्सीमा घुम्न परेको छ, चटपटे खान परेको छ।
रेडी चटपटे,
उनीहरू हाम्रो अभिभावक हो भनेर त यसरी सुहाएन नि त।
हाम्रो लाइफ चटपटे बनाउने बेर छैन उहाँलाई, हाम्रो लाइफ चटपटे बनाएर बेच्न बनाउने बेर छैन के।
कभर बनाएर अस्ति खाइसक्यो होइन, जुन हामीले यहाँदेखि लेटर बुझाएको छौँ नि, हो त्यो कभरहरू चाहिँ उनीहरूले चटपटेको कभर बनाएर खाइसक्यो। अहिले हाम्रो टाउको गर्नु चाहिँ उनीहरूलाई पछि नै गाह्रो पर्छ, उनीहरूले पछुताउनु पर्छ एक दिन। हामीहरूको अहिले टाउको गर्नु नै तिनीहरूको ठुलो गल्ती हो। यो टाउका गर्नुभन्दा उनीहरूले केही वार्तामा बोलाएर केही आफ्नो कुराहरू गर्नु नै सजिलो हुन्थ्यो कि।
हामीलाई फेरि हेप्ने, जेसुकै गर, हे जेसुकै गर, म इक्जाम लिन्छु, जेसुकै गर भने त्यसरी पहिलाकै शैलीमा गर्ने भने त उहाँलाई किन मन्त्री बनाएको त? उहाँ त किताब बेच्दै ठिक्क हुन्छ, किताब बेच्न पठाइदिए भइहाल्यो नि त उहाँलाई।
तिमीहरू
शिक्षा मन्त्रीमा तिमीलाई जेसुकै गर्न मन छ तिमीहरू गर, जतिसुकै कराउने हो कराऊ, म एक्जाम लिन्छु, लिएरै छाड्छु भन्नुभएको छ। उहाँले यति भन्नुभयो, तिमीहरू विद्यार्थी होइनौ रे, हामीलाई तिमीहरू राजनीति गर्न आएको रे, हामी राजनीति गर्न आएको यहाँ, यो हाम्रो ड्रेस।
भने हामी झोले नै छ।
आफ्नो हकको लागि लड्दाखेरि आफूले भएको प्रब्लमलाई अगाडि ल्याउँदाखेरि नेता हुन्छ भने हो नेता हो।
नेता हो त्यो, उहाँहरूले नेता सोचिराख्नु भएको छ होइन। यदि अहिले हामीले यस्तो कुराको लागि हामीले इग्नोर गरिदियौँ, ल सिटिइभिटीले गल्ती गरेको छ हामीले एक्सेप्ट गर्दै हिँड्यौँ भनेपछि हामीभन्दा पछाडिको मान्छेहरूले के सिक्छ? त्यो दबिएर हिँड्ने हो त, हामीहरूले जिन्दगीभर दबिएर हिँड्ने हो। हामी पनि मानव हो के, हामीलाई पनि प्रेसर हुन्छ, हरेक कुराको हुन्छ भने चाहिँ हामीले पनि लड्नुपर्छ आफ्नो लागि। त्यही भएर हामीहरू यहाँ आएको हो के, आफ्नो हितको लागि लड्न आएको हो, लड्छौँ पनि, माग पुरा नहुन्जेलसम्म हामीहरू निरन्तर पनि रहन्छ।
मन्त्री के महावीर पुनले चाहिँ के भन्नुभएको थियो शिक्षा मन्त्रीले, भित्र जानुहोस् बाटोमा बस्नुहोस् भनेर आफू यहाँदेखि बिदा भएर गएको मान्छे हो। अनि सिटिइभिटीले ओके भनेर भित्र गएको, भित्रदेखि गेट बन्द गरिसकेपछि के भन्छ भनेपछि होइन तिनीहरू कराओस् जे गरोस्, कराउँछ घाम ताप्छ जान्छ अरे त्यो भन्ने।
कुनै पनि हस्टेलले नर्सलाई जागिर राख्दाखेरि तिम्रो फर्स्ट इयरको सर्टिफिकेट ल्याऊ, तिम्रो सर्टिफिकेटको सेकेन्ड इयरको सर्टिफिकेट ल्याऊ भनेर कुनै पनि हस्टेलले माग्दैन। तिमीसँग लाइसेन्स छ, लाइसेन्समा तिमी पास भएको हो कि होइन भनेर सोध्छ, इन्टरभ्यू गर्छ, तिमीले यो फलानुको पेसेन्ट छ कसरी तिमीले असेस गर्छौ, ह्यान्डल गर्छौ सोध्छ, त्यसरी जागिर दिन्छ। तिम्रो सेकेन्ड इयरमा कति मार्क्स आयो, यो सब्जेक्टमा कति मार्क्स आयो, कुनैले पनि सोध्दैन।
यिनीहरू हाम्रो कामको लागि बसेकै छैन। यदि कामको लागि भइदिएको भए हाम्रो 2 महिनामा रिजल्ट आउँथ्यो, ब्याग लागेको भने छिट्टै हुन्थ्यो। यत्रो एक वर्ष किन कुर्नु पर्थ्यो? यिनीहरू त काम गर्न आएकै होइन, मोज मस्ती आफू भ्रष्टाचार गर्ने, मोज मस्तीको लागि बस्ने खाने त्यही मात्र गरिरहन्, अरू त केही गरेकै छैन। हाम्रो माग पुरा भनेर अस्ति त्यत्रो आज त चौथो पाँचौँ दिन भइसक्यो हामीहरू यहाँ कराएको छौँ अनि दसैँ 11 12 गते असोज 12 गतेदेखि हामी निरन्तर यहीँ छौँ।
दसैँ अगाडिदेखि आएको हो कि म त।
खाना हो र जसले पनि पकाइदियो भने खाना मिल्छ। यो त हामी आफ्नो लागि लडेको, आफ्नो लागि लड्नै पर्छ, नलडे भने यस्तो त लड्नै पर्छ।
आफ्नो अधिकारको लागि हो, सबै विद्यार्थीको लागि हो।
परिवर्तन चाहिँ चाहिन्छ सिटिइभिटीमा। धेरै यिनीहरूले धेरै लापरवाही गरेछ, धेरै लापरवाही।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।